यो पार्कबाट जति घुइँचो भए पनि त्यस्तो देखेको छैन, विकृति फैलिएको।
पार्कको नामबाट मात्रै त्यस्तो विकृति फैलिएको चाहिँ छैन। अनि जस्तो होइन, अब हामी जस्तै डेली यति के अरे हाम्रो के भन्छ पर्यटकहरू आउँछन् होइन, आइसकेपछि जुन यताबाट जुन टिकट हुन्छ, जुन टिकट सिस्टम छ, त्यो टिकटबाट आएको पैसाले चाहिँ के काम गरिरहेको छ, अर्थात् यो व्यवस्थापन भइरहेको छ कि अर्थात् कुनै अरू काममा चाहिँ युज भइरहेको छ यो पैसा चाहिँ?
अहिले व्यवस्थापन नगरपालिकामै जान्छ भनेर सुनेको छु मैले होइन।
ए, एउटा आर्थिक पाटोलाई।
नगरपालिकामै आर्थिक पाटो चाहिँ भइराखेको छ, एकदम राम्रो छ। अहिले भर्खरै मैले सुनेको होइन, सुनेको मैले हेरेको छैन, देखेको छैन है।
हजुर
मैले सुनेअनुसार चाहिँ यो टिकटबाट मात्रै करिब साउनभन्दा यता, त्योभन्दा अगाडि लकडाउन थियो नि त, साउनभन्दा यता टिकापुर नगरपालिकाले करिब 10 लाख बराबरको राजस्व सङ्कलन गरेको छ अरे।
हजुर।
त्यो भित्रबाट चाहिँ भाडाबाट उठाएर भाडा अर्थात् समग्र रूपमा करिब 1.5 करोडसम्म चाहिँ आम्दानी राजस्व सङ्कलन गरेको छ टिकापुर नगरपालिकाले। यो सन्देश मैले पाएको छु।
Okay okay. जस्तो अब हामीले जस्तो टिकटको कुरा त गऱ्यौँ अङ्कल होइन, गर्दै गर्दाखेरि जस्तै हामी आउने मान्छेको टिकट त एक टाइपको भइ नै हाल्यो, जस्तै पिकनिकहरू पनि हुन्छन् होइन, केही न केही विभिन्न कार्यक्रमहरू हुन्छन्, तिनको पनि त टिकट सिस्टम होला, कस्तो छ त्यो सिस्टम चाहिँ देख्न पाएँ?
टिकट सिस्टम बाहिरबाट चाहिँ त्यस्तो केही लिने गरेको छैन होइन।
हजुर।
अब यस्तो छ, जस्तै ग्रुपमा आउँछन्, ग्रुपिङमा चाहिँ बाहिर टिकट काटिन्छ अनि भित्र भित्र
त्यही पार्किङको त्यस्तो केही छैन त्यस्तो अवस्था?
त्यस्तो पार्किङको चाहिँ अब विशेष अब कारहरू बसहरू आउँछ भने त साइकल पार्किङको चाहिँ त्यस्तो साइकल र मोटरसाइकल पार्किङको त्यस्तो केही हुन्न।
ठिक छ ठिक छ।
अब उनीहरूले हेर्ने जिम्मा विशेष दियो, उनीहरूले चाहिँ त्यहाँ हेरिराख भन्यो भने चाहिँ त्यो अलग भयो होइन।
हजुर
नभए त साइडमा चाहिँ कारको चाहिँ बसको भित्र ल्याउँछ नि, त्यो पार्कको गेटभन्दा भित्रको पर्न सक्छ होइन। त्योभन्दा बाहिर चाहिँ उ गर्छ नि, त्यसको पर्दैन।
हो, त्यो कुराहरू त्यो बाहिर चाहिँ परेन।
मोटरसाइकलको र साइकलको सामान्य रूपमा परेन। अब कार र चाहिँ कोही विशेष तरिकाले आउँछ भने चार पाङ्ग्रेको चाहिँ अब त्यो उनीहरूले अब आफ्नो तरिकाले होइन हेरेर त्यसको अवस्था हेरेर त्यसको चाहिँ भन्दा पनि होइन ठाउँ हेरेर।
हजुर, चार पाङ्ग्रे भन्नु खासमा होइन। हजुर ठिक छ ठिक छ। अनि यस्तो कुराहरू त गऱ्यौँ हामीले अङ्कल होइन, गर्दै गर्दाखेरि जस्तो हाम्रो आँखाको लागि मात्रै मनपर्ने कुराहरू मात्रै भन्दा नि जस्तै शैक्षिक क्षेत्रको लागि चाहिँ यहाँ के छ, के चाहिँ छ त्यस्तो हेर्न लायक, जस्तै कुनै पनि जस्तै के अरे फ्याकल्टीको विद्यार्थीहरू होलान् खासमा होइन, तिनीहरूको लागि चाहिँ जस्तै यो फ्याकल्टीको विद्यार्थीहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ है भन्ने किसिमको सन्देश चाहिँ के जान सक्छ यताबाट?
अब यस्तो छ, यो टिकापुर पार्कभित्रै नभए पनि टिकापुरका अन्य ठाउँहरू पनि छन् क्या।
ए
अब टिकापुर पार्कको हिसाबको उ गर्ने हो भने यहाँ नजिकै चाहिँ टिकापुर पार्कबाट करिब 1 किलोमिटर अगाडि मात्रै छ एउटा पोलिटेक्निक। त्यो भनेको टिकापुर पोलिटेक्निक इन्स्टिच्युट भनेको सुदूरपश्चिममा चाहिँ एकदम प्रख्यात कलेज हो होइन।
प्रख्यात। हजुर।
टिकापुरमा दुईवटा कलेज छन् हेर्नुहोस्, यो एउटा चाहिँ युनिभर्सिटी छ, त्यो चाहिँ वीरेन्द्र बहुमुखी क्याम्पस एउटा युनिभर्सिटी छ, एउटा सुदूरपश्चिमाञ्चल विश्वविद्यालय टिकापुर बहुमुखी क्याम्पस छ र अर्को चाहिँ टिकापुर पोलिटेक्निक इन्स्टिच्युट छ, दुईवटा क्याम्पस छन्। त्यो टिकापुर पोलिटेक्निक इन्स्टिच्युट चाहिँ एकदम यो क्षेत्रको सुदूरपश्चिममा चाहिँ एकदम प्रख्यात हो। त्यो भित्र पनि एकदम सुन्दरता छ, त्यहाँभित्र पनि भौगोलिक दृष्टिले चाहिँ एकदम राम्रो छ होइन।